Hello everybody and welcome to Call Kantipur. Yes, your favorite show that comes to you every day from 5 to 6. हजुर, हामी हरेक दिन आउँछौँ, यहाँसँग कुराकानी पनि गर्छौँ र यहाँको ओपिनियन्सहरू बुझ्छौँ होइन। सो आज पनि रमाइलो टपिक छ and I've got few interesting story. सायद त्यो कथा सुन्दाखेरि यहाँलाई पनि एक्साइटेड हुनुहुन्छ होला, सायद कतिको लाइफमा त्यस्तो इन्सिडेन्ट्सहरू भएको पनि छन् होला र रिलेट पनि गर्न सक्नुहुन्छ होला सायद धेरैजनाले जस्तो लागिरहेछ मलाई होइन। र आजको स्टोरी is about alcohol है। सो अहिले सुरुमै भनिदिइहाल्छु, we gonna talk about alcohol. Yes, रक्सीको बारेमा कुराकानी गर्दैछौँ, तर रक्सी खाएर मान्छेले के के काम गरेका थिए हुन्छ नि, they have missed out times र एकदम रक्सी खाएको कारणले गर्दाखेरि डुइङ लट अफ थिङ्स हुन्छ नि, ह्याङओभर टाइपवाला जुन चाहिँ ह्याङओभर मुभी हेरेका छौँ, सायद कतिजनाको लाइफमा त रियली नै भएको छ होला होइन। I've seen like even I once I nearly went to Pokhara बिहानै झन्डै होइन। So we all were having good time. So early in the morning we decided to go Pokhara by bus बिहान 6 बजे झन्डै गरेको थिएँ मैले त्यो काम। सो त्यस्तै कतिजना त जानु भएको छ होला साँच्चीकै पोखरा पनि होइन। From Kathmandu right away you party here in Friday, then straight away you go to Pokhara. सायद धेरैजनाले गर्नु भएको छ होला त्यो। र other than this you must have done other crazy stuff. So केही छन् भने चाहिँ यहाँले चाहिँ हामीलाई कल गरेर बताउन सक्नुहुन्छ। But the main question is, do you think alcohol gives you confidence है? सो मेन प्रश्न चाहिँ के रहेको छ भने चाहिँ रक्सी खाएपछि कोही व्यक्तिमा चाहिँ अलिकति कन्फिडेन्स बुस्ट हुन्छ, कन्फिडेन्स बढ्छ जस्तो लाग्छ कि लाग्दैन है? So that is the question for today. Do you think if alcohol boost your confidence? If yes, tell yes. If no भने वाइ बताउनु होला। So we are live on Facebook too. So फेसबुकमा पनि यहाँले चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। यदि विदेशमा हुनुहुन्छ भने त्यहीँबाट कार्यक्रम हेर्दै मेसेज पठाउन सक्नुहुन्छ। र हाम्रो धेरै दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, सबलाई सम्झिन चाहन्छु, सबलाई माया दर्शाउन चाहन्छु कार्यक्रमबाट। र सधैँ कार्यक्रम हेर्दै कमेन्टहरू गरिराख्नु भएको हुन्छ विभिन्न देशबाट। सो त्यो देख्दाखेरि चाहिँ निकै नै खुसी लाग्छ। सो सधैँ त्यही गर्नु होला। सो यतिखेर कोही कलर हुनुहुन्छ, so let's see the person is. Okay, so caller आउँदै हुनुहुन्छ अरे। So the numbers are 5192002 र 5192003। यो चाहिँ हाम्रो दुईवटा नम्बर्स रहेका छन्। यो दुईवटा नम्बर्समा चाहिँ यहाँले फलो गरेर हामीलाई कल गर्न सक्नुहुन्छ। So what we do is on today's date, हरेक दिन अन टुडेज डेट गर्छौँ। So let's start with what happened आजको दिनमा है त। So the first story is of 1981. Here we are talking about back then US president. We are talking about Ronald Reagan. उहाँलाई चाहिँ गोली हानिएको थियो त्यो टाइममा र कसले गोली हानेको भन्दाखेरि चाहिँ was assassination was done by John हिङ्कलीले चाहिँ उहाँलाई असैसिनेसनको अटेम्प्ट गर्नुभएको थियो। And we also have a picture here. So this is what happened live. This is a real picture of back then. यो साँच्चीकै भएको घटनाको तस्विर हो होइन। So this is what had happened. And yeah, यसको चाहिँ अब गुगलमा के अरे युट्युबमा गएर हेर्नुहुन्छ भने यसको रियल फुटेज पनि रहेको छ त्यहाँनिर होइन। So he just walks out, ठ्याक्क एउटा बिल्डिङबाट बाहिर निस्किनुहुन्छ र बाहिर निस्किन साथ he had been attacked है। So this really happened, this the real incident, यो साँच्चै भएको फोटो र luckily somebody got to capture it. So yeah, it's there in the books, it's there in the history, so it's there in the videos too. So यतिखेर कोही कल आइसक्नु भएको छ, हेरौँ को हुनुहुन्छ। हेलो, हेलो,
हेलो,
हजुर सर, को बोल्नुभयो, कहाँबाट?
माडीबाट दामोदर बराल।
दामोदरजी, कुन ठाउँबाट?
माडी, चितवन माडी।
चितवन माडीबाट। के छ त हालखबर चितवनको?
सबै ठिक छ हजुरहरूको?
हाम्रो पनि एकदम ठिकठाक छ। अनि दामोदरजी के गर्नुहुन्छ तपाईँ? What do you do?
घर बस्दा बस्दै पसल छ।
पसल छ।
पसलमा
व्यापार कस्तो चल्छ? शनिबारको दिन कमै हुन्छ कि अलिक धेरै हुन्छ व्यापार?
तपाईँको अरू दिनभन्दा थोरै हल्का कम हुन्छ। तपाईँ स्कुल जानेहरूको बढी भिड अरू बारमा हुन्छ।
ओके।
शनिबार
अनि सुन्नुहोस् न, तपाईँको पसलमा के के बेच्नुहुन्छ तपाईँ? सबभन्दा बेसी किराना पसल हो, सबभन्दा बेसी बिक्री हुने सामान के हो तपाईँको पसलमा?
किराना सामानहरू तपाईँको त्यही चिसोहरू, चाउचाउहरू।
सो यहाँले रक्सी पनि बेच्नुहुन्छ कि बेच्नुहुन्न किराना पसलमा?
बेचिँदैन, कता कति हल्का बियरहरू।
बियरहरू चाहिँ छ। बियर पनि त अब रक्सीमै परिहाल्यो नि, अल्कोहलमै परिहाल्यो होइन। सो सुन्नुहोस् न, यहाँलाई चाहिँ के लाग्छ, एल्कोहल खाइसकेपछि, रक्सी खाइसकेपछि कोही मान्छेमा कन्फिडेन्स बढ्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर, थोरै बढ्छ जस्तो लाग्छ।
तपाईँले खाएको बेला कस्तो अनुभव हुन्छ तपाईँलाई?
मैले त खान्न,
अहिलेसम्म खानु भएको छैन?
कहिलेकाहीँ यसो हल्का बियर खाइन्छ, रक्सी त खाएन।
ल, बियर पनि रक्सीमै त पऱ्यो नि सर होइन। सो अब एल्कोहल भने चाहिँ एल्कोहलै पऱ्यो।
हजुर, बेलुका खाए।
ल ठिकै छ। बियर खाँदाखेरि पनि, ल बियर खाँदाखेरि पनि तपाईँलाई कन्फिडेन्स बुस्ट भए जस्तो फिल हुन्छ कि हुँदैन?
हजुर हजुर, त्यो हल्का त हुन्छ तपाईँको, त्यति त खाइँदैन। हल्का फुल्का तपाईँको यसो चाहिँ साथीभाइ भएको बेलामा।
र जुन चाहिँ भर्खर तपाईँले भन्नुभयो नि कन्फिडेन्स फिल हुन्छ भनेर अलिकति, त्यो चाहिँ कति ग्लास बियरले कन्फिडेन्स दिन्छ तपाईँलाई?
हजुर
कति ग्लास बियर खाइसकेपछि हुन्छ नि त्यो कन्फिडेन्स आउँछ कि yes I can do it, म यो भन्ने खालके के?
हजुर, त्यो त तपाईँको त्यो त खाइँदैन, किन हुनुहुन्छ नि अब हामी तपाईँको त्यही ऊ भएको मान्छे कहिलेकाहीँ यसो चाहिँ खाने हो, यसो साथीभाइमा एक दुई बोतलसम्म यसो खाइन्छ तपाईँको गरेर तपाईँको त्यस्तो खाएर हिँड्ने।
ओके।
तपाईँ घरमै पसल भएपछि यसो तपाईँको साथीभाइ अब इष्टमित्र आउँदाखेरि यसो स्वागत गरिन्छ।
हजुर, त्यो त अब त्यस्तै नै हो, अब कहिलेकाहीँ त खाने, एभ्रिडे खान थाल्यो भने त रक्सिया भनिहाल्छन् होइन, अब छुट्टै छुट्टै प्रसङ्ग हुन्छ फेरि त्यो।
हजुर
But anyways, so thank you so much for calling. र जुन तरिकाले भन्नुभयो कन्फिडेन्स बुस्ट हुन्छ भनेर भन्नुभयो नि त तपाईँले पनि।
हजुर।
ओके दामोजी, अहिले हामी छुट्टिन्छौँ, bye bye, thank you so much for calling. So yeah guys, so that is Damodar all the way from Chitwan. So यहाँले पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। नम्बर्स are 5192002 र 5192003। यो चाहिँ हाम्रो दुईवटा नम्बर्स रहेका छन्। यो दुईवटा मध्ये जुन पनि लाइनमा यहाँले कल गर्न सक्नुहुन्छ। र भनिहालेँ आजको मुख्य प्रश्न is, do you think alcohol gives you confidence? है सर, रक्सी खाइसकेपछि कता न कता हाम्रो कन्फिडेन्स बुस्ट हुन्छ जस्तो लाग्छ कि लाग्दैन, के लाग्छ यहाँलाई त्यो बताउनु होला। Or aside than that, if you got crazy stories about being blacked out, knocked out हुन्छ नि, tell us about it. Because I think, yeah, Mr. Tamang is calling us, so let's talk to him. Hello? Hello? Okay, ठ्याक्क लाइन काटिहालेँ। So happens at times. त्यही हुनुहुन्छ। Hello?
Hello sir, नमस्कार।
हजुर नमस्ते तामाङ सर, के छ यहाँको हालखबर?
ठिक छु सर, ठिक छु।
ठिकठाक हुनुहुन्छ? के छ यहाँको ठाउँको हालखबर के छ?
हजुर ठिकै छु भन्नुपर्छ सर। यहाँतिर अब मौसम गर्मी महिना सिजन सुरु भए पनि गर्मी महसुस हुन सकेको छैन।
यहाँले कुन ठाउँबाट फोन गर्दै हुनुहुन्छ साँच्चै बिर्सेँ मैले।
ए मेरो घर चाहिँ माथि सिन्धुपाल्चोक हो सर। हाल चाहिँ म यसो बौद्धतिर सानोतिनो व्यवसाय गरेर बसेको छु सर।
बौद्धतिर व्यवसाय गरेर बसिराख्नु भएको छ। सो के को व्यवसाय गर्नुहुन्छ यहाँ?
मेरो चाहिँ यो ह्यान्डिक्राफ्टहरू हुन्छ नि सर,
हजुर हजुर हजुर।
हो त्यो सम्बन्धी टुरिस्ट सम्बन्धीको कामहरू हो सर।
हजुर, कस्तो छ त अहिले? अब कतिको व्यापार भइरहेछ, कतिको राम्रो छ? आज शनिबार पनि हो होइन, मान्छे अलिकति भिड पनि हुन्छ बौद्धतिर, अलिकति मान्छेको चाप अलिकति बढ्छ छुट्टी भएको कारणले होइन, धेरैजना बौद्धतिर आउनुहुन्छ। आज चाहिँ व्यापार कस्तो भइरहेछ तपाईँ, कि छैन आज?
छ मेरो चाहिँ यस्तो छ सर, मैले ह्यान्डिक्राफ्टहरू उत्पादन गरेर पसललाई बेच्ने हो। राम्रै छ भन्नुपर्छ अहिले, किनभने तर अलिकति टुरिस्टहरू आउँदाखेरि बौद्धतिर यो साह्रै फोहोर भएर धुलो धुवाँ भएर टुरिस्टहरूले गुनासो गरेको सुनेको छु कहिले कहिले।
हजुर हजुर हजुर। त्यो त अब टुरिस्टको मात्र होइन, हामी सबैजना गुनासो छ होइन, त्यहीँ बस्ने बासिन्दाहरूको पनि गुनासो छ। यो धुलोको त हेर्नुहोस्, काठमाडौँभरि कुनै पनि ठाउँमा गुनासो नभएको त छैन होला धुलोले होइन। सो अलमोस्ट सबैतिर हुन्छ हो। चाबेलतिर चाहिँ अलिकति एक्सट्रिमली बाटो पनि खराब भएको कारणले गर्दाखेरि चाहिँ अझै धेरै धुलो उडिरहेको हुन्छ, त्यो पक्कै पनि हामी बुझ्न सक्छौँ। आशा गरौँ सरकारले छिटोभन्दा छिटो बाटो बनाउँछ है त।
हजुर सर, हामीलाई चाहिँ एउटा गुनासो छ है,
हजुर हजुर, भन्नुहोस्, तपाईँ गुनासो सुनाउनुहोस्।
यो देशमा हाम्रो सरकारै छैन कि एउटा कहिलेकाहीँ त्यो महसुस नै हुन्छ कि सर।
ओके, सो यहाँलाई सरकार भएर पनि सरकार नभएको जस्तो महसुस हुन्छ यहाँलाई।
हजुर सर, हजुर हजुर, किनभने हामी विदेशीहरूसम्म भर परेर हामीले केही रोजगारी पनि दिएका छौँ, हामीलाई सरकारको आनन्दहरू पनि छैन, हामी आफ्नै खुट्टामा उभिने हिँड्ने कोसिस गर्दा पनि छौँ। तर हामी त्यहाँ पनि टेममा चाहिँ पानी नआउने, टेममा चाहिँ बाटो जाम, अनि कुहिरेहरू विदेशीहरू आएपछि एउटा गुनासो। अब मलाई मेरो चाहिँ कहिले कहिले त्यो पसलतिर जाँदाखेरि कुहिरेहरूसँग पनि भेट हुन्छ, विदेशी यिनीहरूसँग।
हजुर हजुर, सो अब सबैको गुनासो हुन्छ, हेर्नुहोस् बिस्तारै परिवर्तन हुँदैछ, विश्वास गर्नुपर्छ है। सो अहिले हामी छुट्टिन्छौँ तामाङजी, बाई बाई।
हवस् सर, हवस् सर, बाई।
हस्, उहाँले त क्वेसनै सोध्नु पाइने अल्कोहलवाला सरले आफ्नै तरिकाले दिइदिनु भयो। एनिवेज, अर्को कलर पनि लाइनमा हुनुहुन्छ, हेरौँ को। Okay, so guys, you guys can call us. So आज चाहिँ भनिहालेँ, we talking about stories about alcohol. So alcohol कारणले गर्दाखेरि चाहिँ some people have made crazy decisions right on the spot and done different things होइन। सो त्यसकै बारेमा चाहिँ कुराकानी गर्छौँ आज हामी। सो या फेसबुकमा पनि लाइभ छौँ, so guys can just comment. So एकछिनमा चाहिँ म यहाँहरूको कमेन्ट्सहरू पनि पढ्छु फेसबुकमा। So just write to us. So जुन देशबाट जहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई त्यहाँबाट मेसेज पठाउन सक्नुहुन्छ। र मेन मुख्य प्रश्न के रहेको छ भने, do you think alcohol gives you confidence है? सो एल्कोहल कन्ज्युम गरिसकेपछि तपाईँको कन्फिडेन्स बढ्छ जस्तो लाग्छ के लाग्छ यहाँले बताउनु होला। So we got another caller, so let's see the person is. Hello hello,
Yeah, hi, hello.
हजुर को बोल्नुभयो, कहाँबाट?
को भन्दिनँ भनेर मैले अघि नै भनेको थिएँ।
ओके, को भनेर भन्नुहुन्न। ओके, सो ठाउँ त बताइदिनुहोस्।
काठमाडौँ।
काठमाडौँबाट हुनुहुन्छ। सो सर, अब म तपाईँलाई के भनेर सम्बोधन गरौँ त? सर मात्रै भनिदिन्छु है त अहिलेलाई। अब यहाँलाई सर भनेर मात्रै सम्बोधन गर्छु, नाम त थाहा छैन
हजुर। एज you wish, as you
है त। सो के गर्नुहुन्छ तपाईँ?
म जब गर्छु, प्राइभेट जब छ।
सो सुन्नुहोस् न, आजको मेन क्वेसन is that अब एल्कोहलको बारेमा कुरा।
Yeah, I know.
हजुर, सो के लाग्छ यहाँलाई, does alcohol boost the confidence?
Over.
Over confidence बनाउँछ? ओके, किन why do think over confidence बनाउँछ एल्कोहलले?
किनभने थोरैले चाहिँ बुस्टअप गर्छ अनि अलिकति त्यो त्यही हो मान्छे अलिक ओभर।
यहाँले बोले कि बुझिएन? यहाँले बोले कि बुझिएन? हेलो, एकछिन फेरि रिपिट गरिदिनुहुन्छ, एकदम आवाज काटिएर आइरहेको थियो, सो बुझ्नै सकिएन, फेरि रिपिट गरिदिनुहोस् न।
हजुर। ओके, मैले भने मान्छे के हो ड्रिङ्क over confident.
I'm so sorry, यहाँले बोलेको मैले पनि बुझिरहेको छैन र घर बसेर हेर्ने कलेज अडियन्सले पनि सायद बुझ्नु भएन होला होइन। So please call us again, एकदमै डिस्टर्ब आयो, सो आवाजै काटिरहेको थिएँ यहाँको, so I request you to call again है त। Okay, so anyways, yeah, call गर्दै गर्नु होला, at times due to the connection बोलेको बुझिँदैन, so that is there. So question त्यही नै थियो। So guys, tell us about it. Now let's go to another story. अघि सुरुमा मैले जुन चाहिँ प्रेसिडेन्टमाथि एट्याक भएको थियो युएसको, त्यसको बारेमा कुराकानी गऱ्यो भने अब let's go to another story. This is about 1992 64th Academy Awards अर्थात् अस्कर। सो त्यतिखेर चाहिँ अस्करको विजेता को भएको थिए भने आजको दिनमा चाहिँ these people were awarded है त। So and here we talking about The Silence of the Lamb भन्ने फिल्म रहेको थियो। सो त्यसबाट चाहिँ एन्थोनी हपकिन्स एन्ड जोडी फोस्टरले चाहिँ अवार्ड जित्न सफल भएका थिए। So yes, that was, and also for the movie two got an Oscar. So yeah, this happened on today's date. र आउनुहोस् अब जन्मदिनको बारेमा कुराकानी गरौँ। सो आज चाहिँ नेपालको चाहिँ एकदमै चर्चित कलाकारको जन्मदिन रहेको छ। सायद धेरैजनाले चाहिँ उहाँलाई विस गरिराख्नु भएको छ, धेरैजना पर्सनल उहाँको घर अगाडि पनि पुग्नुभयो होला भेट्नलाई होइन। सो अनमोल केसीको जन्मदिन रहेको छ आज। So we want to wish him a very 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 nice happy birthday and hopefully his movies do good. जुन चाहिँ उहाँको अर्को फिल्म आउँदैछ छिटै नै, त्यो फिल्मले पनि निकै नै राम्रो गरोस्। And he's been looked up by a lot of young guys and girls, and he's been an inspiration to a lot of young kids, and he's doing good in his movie career. So wish him luck. We just wish that he gives lots and lots of hit movies. Right then. So guys, alik like it's time here and for commercial break. Ra commercial break पछि आइसकेपछि चाहिँ पक्कै पनि यहाँको कल लिन्छु भन्न लाग्थेँ, फेरि कल आइसक्नु भएछ। So we'll take in another call. Hello,
Sir नमस्ते।
नमस्ते सर, को बोल्नुभयो? को सर बोल्नुभयो? कहाँबाट बोल्नुभयो?
सर म नेपालगञ्जदेखि श्याम गिरी, रेडियो प्रेमी 1 नेपालगञ्ज।
आमा, श्याम गिरी नेपालगञ्जबाट।
रेडियो प्रेमी 1
रेडियो प्रेमी वान भन्नाले चाहिँ
यो मेरो टाइटल हो सर। म गीत र सङ्गीतलाई धेरै माया गर्ने व्यक्ति। मलाई रेडियो प्रेमी 1 भन्ने पहिला नेपालमा चिन्थे सर। अब
रेडियो प्रेमी वान, यसको अर्थ चाहिँ के हो रेडियो प्रेमी वान भन्नाले चाहिँ?
भन्नाले म रेडियोलाई धेरै माया गर्ने, पहिला नेपालमा थिएँ, अहिले अल नेपालमा चिन्छ रेडियो प्रेमी 1 भनेर सर।
ओके, तपाईँको घरमा कतिवटा रेडियो छ त?
हजुर
तपाईँको घरमा कतिवटा रेडियो छ? कतिवटा रेडियो किनेर राख्नु भएको छ घरमा?
रेडियो छ सर, अनि टिभी पनि चाहिने। हजुर कार्यक्रम हेरेर सर मलाई खुसी लाग्यो, कान्तिपुरमा बोल्न पाएँ, बहुत खुसी लाग्यो सर, एकदम एकदम ह्याप्पी छु सर।
हामीलाई पनि निकै नै खुसी लाग्छ जब तपाईँले यसरी माया गरेर कल गरिदिनुहुन्छ कुराकानी गर्नलाई भनेर होइन, हामीलाई पनि निकै नै खुसी लाग्छ।
हजुर सर।
सुन्नुहोस् न, आज चाहिँ म अब यो एल्कोहलको बारेमा कुराकानी गरेको थिएँ, रक्सीको बारेमा होइन।
हजुर सर।
सो कोही व्यक्तिले रक्सी कन्ज्युम गरिसकेपछि, रक्सी खाइसकेपछि त्यो व्यक्तिमा कन्फिडेन्स बढ्छ कि बढ्दैन, के जस्तो लाग्छ यहाँलाई? Do you think confidence बढाउँछ रक्सीले?
होइन सर, रक्सी भनेको एउटा मात्रा हुन्छ सर होइन। साँझ पख ड्युटीबाट आएपछि घरमा अलिकति लिमिटले खायो भने त्यो औषधि हो सर, होइन सर।
बा हजुर।
रक्सीले मान्छेको जीवनै लाइफ बिगार्छ, बच्चा बच्चीदेखि घरबार। रक्सी भनेको चिज राम्रो छैन सर। पहिला मैले
मैले अब त धेरै उता टाढा नजाने, सिम्पल कन्टेक्स्टमा मात्रै कुराकानी गरौँ होइन। ठिक्क खायो अरे रक्सी होइन, ठिक्क टिल you feel good, एक प्याक दुई प्याक तिन प्याक कति खान सक्नुहुन्छ तपाईँ? त्यति खाइसकेपछि तपाईँलाई कन्फिडेन्स आउँछ कि आउँदैन रक्सी खाइसकेपछि?
यस्तो छ सर, अब खाएपछि औषधि पनि होइन सर। अब
हजुर, तपाईँले अरू औषधि खाँदा पनि कन्फिडेन्स आउँछ तपाईँलाई भनेपछि।
त्यो खायो भने त अलिकति मान्छे कन्फिडेन्स हुन्छ सर। एकपल्ट त्यो खाइसकेपछि त्यसको बिर्सिन्छ सर।
अह,
रक्सीको राम्रो चिज पनि होइन।
तपाईँले खानु भएको छ कि छैन अहिलेसम्म?
मैले पहिला खाएको सर, पहिला बिच पहिला खाएको, अहिले छोडेको हो सर।
पहिला कति कति खानुहुन्थ्यो त? कतिसम्म खान सक्नुहुन्थ्यो पहिला?
मैले 18 वर्ष पहिला खाइयो सर।
अब अहिले छोडेको मैले अहिले 6-7 महिना भयो, मैले अब रक्सीदेखि आउट गरिदिएँ सर जिन्दगीबाट।
ओके, सो तपाईँलाई चाहिँ होइन जेनरली कति खाइसकेपछि चाहिँ एकदमै कन्फिडेन्ट फिल हुन्थ्यो क्या, लाइक अब एक प्याक, दुई प्याक, तिन pack, a glass of beer, two glass of beer, कतिको कन्फिडेन्ट फिल हुन्थ्यो त्यति खाइसके? कति अमाउन्ट खानुहुन्थ्यो तपाईँ?
बियर खाँदाखेरि सर चार बोतल बियर खान्थेँ सर।
चार बोतल खाएपछि बल्ल कन्फिडेन्स आउँथ्यो यहाँलाई,
हजुर खान्थेँ, अहिले छोडेँ
अनि दौडिनुहुन्थ्यो के भन्नुभयो?
मैले अहिले सर। अब
ल okay, so thank you so much calling. Confidence आउँछ भने चाहिँ भन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले हामी छुट्टिन्छौँ।
सर एउटा छ भने म
हजुर, गीत गाउने हो कि के हो?
च्यानलमा म के भन्न चाहन्छु भने हाम्रो म रेडियो परिवार भनेर मेरो नागरिकमा पनि छापेको थियो 11 गते जेठकोमा र फागुनकोमा 10 गते अनलाइनमा दिएको थियो होइन सर। म के त्यो च्यानलमा के अनुरोध गर्न चाहन्छु, हजुरहरूले सहयोग गऱ्यो भने म अहिले नेपालकोबाट विश्वको गिनिज बुकमा नाम आउँछ।
हजुर हजुर,
म र मेरो महिला र पुरुषको मित मित्ने भन्ने रेडियो जोड्यो भने अनलाइनले फागुनको 10 गते पूर्व सर हजुरहरूलाई अनुरोध गर्न चाहन्छु सर मैले।
ओके, सो यस्तो गर्नुहोस्, बेस्ट थिङ is हामीलाई फेसबुकमा लेख्नुहोस् डिटेल होइन, अनि will see what you can do है।
हजुर sir.
त्यसो हाम्रो फेसबुकमा कल कान्तिपुरको पेज रहेको छ, त्यहाँनिर डिटेल लेख्नुहोस्, will check it, अनि त्यसपछि will respond you त्यहाँनिर है त।
हजुर सर, मैले कृष्ण भट्टराई सरलाई पनि भनेको, हजुरको कान्तिपुरको फिल्म दुनियाँको दातालाई पनि मैले भनेको सर।
ओके, सो त्यो अब यो अर्कै सिनेरियो छ, आज अर्कै कुराकानी गरिरहेको छौँ होइन। राइट टु अस, पहिला लेख्नुहोस्, बुझ्छौँ हामी पनि हेर्छौँ र त्यो अनुसार what we can do will talk to you through Facebook, or त्यो अनुसार नम्बर दिनु होला त्यहाँनिर, त्यतिखेर चाहिँ तपाईँसँग कल गरेर कुराकानी गर्छौँ है त।
Thank you sir, नमस्ते सर।
हजुर नमस्ते। ओके, सो रोशनजी धेरै लामो समयपछि कल गर्दै हुनुहुन्छ। रोशनजी के छ रोशनजी हालखबर यहाँको?
हजुर ठिक छ शीतलजी, ठिक छ, आराम कुशल हुन्छ,
एकदम ठिकठाक। तपाईँ त लामो समय हराउनु भयो, के छ?
सब ठिकठाक छ। घरमै थिएँ यसो, अब सबैले गर्नुपर्छ नि त, सबैले अब मैले मात्रै अब वाटर हुन्छ भनेर नि।
र व्यापार कस्तो चल्दैछ यहाँको व्यापार?
व्यापार खासै चल्ती छैन हौ अहिले, सुक्खा सुक्खा लागिरहेछ।
किन जाडोको लुगाहरू खासै बिकेको छैन कि जाडोको स्टक सिद्ध्याउँदै हुनुहुन्छ तपाईँ?
जाडो पनि बाँकी नै छ, अब गर्मीको पनि भर्खर भर्खर गर्मी सुरु भइरहेछ, त्यही भएर हो।
अह सो के होला त यसपालि व्यापार कति होला, कतिको मुनाफा होला जस्तो लागिरहेछ यसपालि?
खासै मुनाफा हुने सरकार छैन, सामान ल्याएको त बिक्री भएको छैन, कहाँबाट मुनाफा हुनु र।
किन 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 बिक्री भइरहेछ छैन भन्नुहोस् त?
मान्छे अलिक घटिरहेछ अहिले, अब यो मान्छेहरू अलिकति खै आउनु अलिक टाइम लागिरहेछ, आउनु बजारमा अलिक आइसकेको छैन, त्यही भएर हो।
भनेपछि त्यहाँनिर सहरमा मान्छेको कमी छ अहिले।
हजुर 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 हजुर
ओके, सो सुन्नुहोस् न रोशनजी, कतिको एल्कोहल खानुहुन्छ जेनरली?
हजुर
कतिको रक्सी खाइराख्नु भएको हुन्छ?
हजुर हजुर।
रक्सी कतिको खानुहुन्छ तपाईँ?
रक्सी त खानु छोडिसक्यो मैले त,
कति भयो खान छोडेको सर?
भयो 6-7 महिनाभन्दा बढी भयो।
जसको पनि 6-7 महिना आउँदो रहेछ खाना छोडाए चाहिँ है।
अनि अब रक्सी यसो त रक्सी भन्ने कुरा अब धेरै खानु हुँदैन नि त, त्यो भन्दा खाने पनि मैले एक प्याकको खास चाहिँ, त्यो एक प्याक पनि छोडिदिएको अहिले।
अह ओके, सुन्नु न, तपाईँलाई जब त्यो रक्सी खाइसकेपछि क्या कतिजना मान्छेलाई के हुन्छ भने रक्सी खाइसकेपछि कन्फिडेन्ट फिल हुन्छ होइन, तपाईँलाई पनि लाइक के लाग्छ, कोही व्यक्तिले रक्सी खान्छ भने चाहिँ अलिकति कन्फिडेन्स बुस्ट गर्छ त्यो मान्छेको?
हजुर। अब रक्सी खायो, रक्सी त यसो त रक्सीले खाएको त नराम्रो, रक्सीले खानु चाहिँ राम्रो कुरा हो होइन।
अह
अब रक्सी खायो भने धेरै कन्फिडेन्स भएर जे काम पनि गर्नु, जस्तै बाइक कुदाउनेहरू हुन्छ नि, त्यसो गऱ्यो भने चाहिँ एक्सिडेन्ट भएर कन्फर्म जान्छ।
हो, त्यो चाहिँ ओभर कन्फिडेन्स हो फेरि, हेर्नुहोस् होइन, गुड लिमिटमा, धेरै होइन, ठिक्क।
त्यो ठिक्क आफ्नै मात्रामा पुऱ्याएर खायो भने चाहिँ मजाले कुदाउनु सक्छ पनि, कुदाउँछ पनि।
यो कुदाउने कुरा छान्नुहोस् न, मापसेको त्यो कुदाउने होइन क्या, लाइक कन्फिडेन्स, कतिको कन्फिडेन्स फिल हुन्छ, लाइक राम्रो राम्रो गुड कन्फिडेन्स भनौँ होइन, फिल हुन्छ कि हुँदैन?
हजुर। ए हुँदैन हुँदैन, त्यसरी खाएर कुदाउनु राम्रो कुरो नै होइन नि।
ल सर, अहिले हामी पनि छुट्टिन्छौँ, अब हाँक्नु म पनि हाँक्नु छ, अर्को कलर लिनु छ है त अहिलेलाई। Okay, so Bindaji, she is calling us from Kupondole, so let's see what she has to say. Hello hello Bindaji, के छ हालखबर?
Hello, हजुर नमस्कार।
नमस्ते, सन्चै हुनुहुन्छ यहाँ?
हजुर सन्चो छु।
ओके, सो सरी इमाडोलबाट कल गर्नुभएको छ, म कुपन्डोल भन्दै थिएँ। सो बिन्दाजी, अरू सुनाउनुहोस्, शनिबार कस्तो भयो आजको, कस्तो दिन कसरी बित्यो यहाँको आज?
रमाइलोसँग बित्यो आज पशुपति दर्शन गरेर।
ओहो हजुर, अनि राम्रोसित दर्शन गर्नु पाउनु भयो आज?
हजुर हजुर
र सुन्नुहोस् न, आज हामी एल्कोहल रक्सीको बारेमा कुराकानी गरिरहेको छौँ होइन।
हजुर
सो एल्कोहल खाइसकेपछि कोही व्यक्तिलाई कन्फिडेन्स फिल हुन्छ कि हुँदैन, के लाग्छ तपाईँलाई? रक्सीले मान्छेमा कन्फिडेन्स बुस्ट गर्छ कि गर्दैन?
गर्छ नि अभियसली, त्यो त खाएपछि थोरै थोरै खाँदै जाँदा चाहिँ एकदमै धेरै कन्फिडेन्स बढ्छ होइन। अनि मान्छेलाई चाहिँ जे पनि गर्न सक्छु, यो यसलाई नि कुट्न सक्छु, त्यसलाई नि कुट्न सक्छु, यो पनि गर्न सक्छु, त्यो नि गर्न सक्छु भन्ने चाहिँ हुन्छ।
आउँछ। यो कता कता अनुभवले बोलिरहे जस्तो लाग्यो मलाई हो।
हो, यो अनुभवले मैले चाहिँ यो होलीमा चाहिँ फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम ड्रिङ्क गरेँ होइन।
अह
अनि त्यसपछि चाहिँ मलाई त्यो कन्फिडेन्स बढ्यो।
हजुर, ओके। सो के तरिकाले कन्फिडेन्स भयो? लजाउनु भएन कि लाज मान्नु भएन कि कुन तरिकाले चाहिँ कन्फिडेन्स बुस्ट भयो तपाईँलाई एल्कोहलले?
मलाई चाहिँ फर्स्टमा चाहिँ एउटा can beer लिएँ होइन, अनि मलाई एकदमै खान चाहिँ अप्ठ्यारो लाग्यो।
ओके,
अनि त्यसपछि बिस्तारै चाहिँ त्यो बिस्तारै दिदीले चाहिँ खाउ खाउ भनेर एकदम मलाई फोर्स गर्नुभयो।
तपाईँले खाइसकेपछि तपाईँलाई कस्तो कस्तो कन्फिडेन्स आयो? What kind of confidence?
अनि मलाई खाएँ, अनि फेरि अर्को नि खान मन लाग्यो होइन, अर्को नि खाएँ। अनि त्यसपछि एकछिन झुम्म भयो, अनि फेरि लाग्यो होइन। अनि अब चाहिँ यता यता मान्छेहरू चाहिँ हिँड्दा पनि रिस उठ्न थाल्ने होइन, अनि कोही आएर नजिक बोल्दा पनि रिस उठ्ने, अनि पुरानो पुरानो कुराहरू याद आउने होइन। अनि त्यसपछि सबैजनालाई कल गरेर गाली गर्न थालेँ।
Okay, so ड्रङ्क डायल गर्नुभयो यहाँले।
अनि हजुर,
ओके, अनि कसलाई गाली गर्नुभयो यहाँले त्यसपछि?
मैले चाहिँ मेरो साथीलाई अनि मेरो दिदीलाई होइन, अनि फोन गरेर चाहिँ मैले गाली गरेँ। मेरो रिस थियो उहाँसँग,
भनेपछि जुन कुरा यहाँको मनमा थियो त्यो कुरा यहाँले निकाल्नु भयो होइन त?
मैले निकालेँ,
ओके, सो रक्सीको कारणले गर्दाखेरि मनमा जे कुराहरू गुम्सेर बसेका थिए, कतिदेखि नभनेका कुराहरू चाहिँ सब निस्क्यो भनेपछि यहाँको अहिले सम्बन्ध कस्तो छ त त्यो साथी र दिदीसँग तपाईँको?
सबै चाहिँ निस्किँदो रहेछ। हजुर हजुर। अनि फेरि भेटेर सरी भने, अनि उहाँहरूले नि फर्गिभ गर्नुभयो।
ओके, तर एल्कोहल ठिक्क खायो भने I think good तरिकाले कन्फिडेन्स दिन्छ, तर धेरै पनि खानुहुन्न होइन? So just for socializing एक हिसाबले रक्सी त कमै खानुपर्छ होइन?
हजुर
There is always a limit for alcohol.
हजुर
So if you enjoy drinking, enjoy, तर लिमिटमा खानु होला है त। ल, हामी छुट्टिन्छौँ बिन्ताजी।
हजुर हस्।
Thank you so much for sharing story. Your story was very lovely. Thank you. Yeah guys, so I'm sure जस्तै बिन्ताजीको स्टोरिजहरू रहेका छन् त्यस्तै छन् होला। So when somebody drinks for the very first time, it definitely gives you confidence. Like उहाँले भने जस्तै, लाइक कतिपय कुराहरू थियो जुन चाहिँ I couldn't tell to my friends, so I need an help of alcohol. But do you think alcohol is always necessary to give you this confidence? अरू एउटा आर्ट हुनुपर्छ होइन? So we just trying to bring out this topic so that we can compare हुन्छ नि एट टाइम्स। अब कहिलेकाहीँ हो कतिजना मान्छेलाई, like we have seen like when lot of people perform, like specially अब आर्टिस्टहरूले चाहिँ मुभिजहरूमा पनि देखाइरहेको हुन्छ, सिरिजहरूमा, रियल लाइफमा पनि भइरहेको हुन्छ कि कतिपय आर्टिस्ट, not all, कतिपय आर्टिस्टले चाहिँ ठुलो मास हुँदाखेरि चाहिँ like stage fear नहोस्, केही नबिग्रियोस् भनेर चाहिँ like some people drink just to get in that mood, not over drinking होइन। सो एकदम धेरै रक्सी खाएर पर्फर्मेन्स बिगार्ने होइन कि, but just to get in that mood and just to feel confident, धेरै आर्टिस्टहरूले, धेरैजनाले एल्कोहलको प्रयोग गर्नुहुन्छ र गुड वेमा it has boosted them with the confidence. So that is there. We'll share some more stories of alcohol खाएर कतिजना मान्छेले के के काम गरेको थियो भने I have got few stories we'll share to you guys, but अहिलेको लागि it's time here and for commercial break. I'll catch you guys after the commercial break. Welcome back after the commercial break. You guys are watching Call Kantipur. So you guys can call me. Numbers are 5192002 or 5192003. So as a topic is pretty much fun topic, and I'm sure a lot of people must be watching me right now because it's weekend. Raw weekend we know that a lot of people love to enjoy with alcohol. They like to socialize with alcohol. र एकदम controversial topic पनि रहेको छ at times that do you really need alcohol to socialize भनेर होइन, but people prefer alcohol while socializing हुन्छ नि। अब that is there been done from years back, पहिल्यै गरिरहेको भएको कारणले गर्दाखेरि पनि lot of people prefer that. So I've got few messages here. Before I read your messages, actually फेरि नम्बर्सहरू बताउन चाहन्छु। Our numbers are very easy to dial. It's 5192002 र 5192003. यो चाहिँ हाम्रो दुईटा नम्बर्स रहेका छन्। So ting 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 ting, call me and we'll talk about some alcohol stories, right? And okay, so we've got a message here. Hariji के भन्नुहुन्छ भने मलाई चाहिँ ओभर कन्फिडेन्स आउँछ यार बबाल भनेर भन्नुहुन्छ। हरिजी अब ओभर खाइदिएपछि फेरि ओभर कन्फिडेन्स आउँछ होला होइन। So just drink in a limit. So that's good if you drink in a limit, right? So Sumi Lama के भन्नुहुन्छ भने 100% गर्छ नि भनेर भन्नुहुन्छ सुमी चाहिँ। Okay, definitely she too believes that alcohol gives you confidence भनेर। र गाइस किप सेन्डिङ मेसेज। धेरै विनोदजी मेसेज पठाउनु भएको छ, सुमी, राम सबैजनाले मेसेज पठाउनु भएको छ। ओके, युनिकले मेसेज पठाउनु, सृजल ब्रो एक्लै खोइ त दुई सुन्दरी भन्नुभएको छ। सुन्दरीहरू हराए आज है, दुईटै सुन्दरीहरू कहाँ छन् थाहा छैन, मलाई पनि थाहा छैन। So hopefully they'll come here soon to sit here there है। So this was by Unique and Unique, wow, अब के भन्ने, नामै युनिक, युनिक नाम तपाईँको भन्न पनि अब नमिल्ने होइन। Your name is very unique भन्यो भने your name is unique, very confusing, right? So call us, numbers are 5192002 र 5192003, both our numbers. र अब I'll tell you story about alcohol stories है त। So first one, what happened was there is this guy जसले चाहिँ रातभर पार्टी गर्नुभएछ गर्नुभएछ गर्नुभएछ, and what he decided was like he was from Germany. So what he thought was आज एकदम पार्टी गरेँ। So all of a sudden he just came out partying with his friend र बेलुका यत्तिकै हेर्दा हेर्दै लाइक यस्तो चिसो छ, so I got run out of Germany for quite some time, म यत्तिकै यत्तिकै गइदिन्छु भनेर चाहिँ उहाँले डिसाइड गर्नुभएछ। So he booked a flight, he booked to Barcelona instantly. घर जानुभयो अरे, आफ्नो ब्याग प्याक लिनुभयो, त्यसपछि प्याक गर्नुभयो, he went to airport and then he went to Barcelona. ह्याङओभरमा एकदमै रक्सी खाएर है। So when he landed in Barcelona, he came out and realize that when he got fresh, he realize that okay, I'm in Barcelona right now. र कतिखेर आएँ, कति बेला आएँ, राम्रोसित याद पनि छैन त्यो व्यक्तिले। Then he called up his parents र आफ्नो पेरेन्ट्सलाई फोन गरेर उहाँले के भन्नुहुन्छ भने, I'm right now here in Barcelona and I've just got this little amount of money, could you help me भनेर उहाँले कल गर्नुभयो। अनि इभन उहाँको पेरेन्ट्सले के सजेस्ट गर्नुभयो भने stay there for days, like because you already there in Barcelona, अब गइ त सक्यौ, सो इन्जोय there भनेर भन्नुभयो अरे। Then that guy enjoyed for a few days and after that he came back. So yeah, so people do crazy stuff हुन्छ नि, crazy, crazy stories in alcohol. र अहिले जुन चाहिँ मैले एल्कोहलले कन्फिडेन्स बुस्ट गर्छ भन्ने कुरा गरेको थिएँ, सो लट अफ प्रोफेसनमा धेरैजना व्यक्तिहरूले पनि एल्कोहल कन्ज्युम गरेको पाइन्छ होइन। So maybe some people it boost your confidence or it gives you ability to think होइन, ठिक्क खायो भने। जस्तो we seen lot of writers, script राइटर्सहरू जसलाई चाहिँ अब they love to drink but not excessive, धेरै अमाउन्टमा होइन है, just a little amount so that I don't know what triggers them in the mind is a different thing, किनभने मान्छे अनुसार फरक पर्छ एल्कोहल पनि। सो त्यो भएको कारणले गर्दाखेरि पनि अब some people they write good, some people they do good, some people they perform good when alcohol is given to them, confidence boost हुन्छ भने। सो अर्को क्वेसन के छ भने like how many pack do you think you need to feel yourself confident हुन्छ नि हो। अलिकति अब ड्रङ्क हुँदै आइसकेपछि once you get tipsy, lot of people feel very confident होइन, सो जे पनि गर्न सक्छु जस्तो लाग्छ भनेर भन्नुभयो अघि नै होइन। सो ओके, सो यतिखेर अर्को कल हुनुहुन्छ, हेरौँ उहाँलाई चाहिँ के लाग्दो रहेछ। सो मनोज लाइनमा हुनुहुन्छ, हेलो
हेलो दाइ।
नमस्ते, के छ ब्रो हालखबर यहाँको?
हजुर के छ?
मेरो पनि एकदम ठिकठाक। अनि मनोज कुन ठाउँबाट फोन गर्दै हुनुहुन्छ?
हजुर म बसधाराबाट।
वसुन्धरा।
हजुर।
ओके, अनि के गर्नुहुन्छ मनोज तपाईँ
म पढाइ प्लस जब गर्छु, तर राइट now चाहिँ अब केही महिनादेखि घर गरिरहेको छु।
अहिले चाहिँ के भन्नुभयो? जब पनि गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, राइट now चाहिँ के भन्नुभयो?
हजुर हजुर।
अहिले चाहिँ के गर्दै हुनुहुन्छ? लाइक राइट now के भन्दै हुन्थ्यो अघि?
अहिले चाहिँ केही महिनादेखि रेस्ट नै गरिरहेको छु नि घर।
ओके, सो कामबाट पनि रेस्ट गरिराख्नु भएको छ र पढाइबाट पनि।
हजुर।
सन्चो थिएन? यो not good?
ए त्यस्तै त्यस्तै भन्नुभयो, I was bike accident होइन, त्यही भएर।
Okay, so take care of yourself है। सो रिकभर हुँदै हुनुहुन्छ होला, छिटै रिकभर हुनुहोस्। I wish for speedy recovery है त।
हजुर।
र आजको क्वेसन थाहा छ तपाईँलाई?
हजुर।
आज क्वेसन थाहा छ?
हजुर हजुर थाहा छ।
ल बताउनुहोस्, तपाईँलाई के लाग्छ, what do you feel?
अब त्यो बुस्ट त गर्छ नै होइन कन्फिडेन्स, त्यही नै हो। तर फर मी फर्स्ट टाइम खाँदाखेरि चाहिँ त्यो गरेको थिएँ, तर पछि पछि चाहिँ नि अब रमाइलो मात्रै अब हुन्छ नि।
Okay, so first time alcohol खाँदाखेरि चाहिँ तपाईँलाई एकदमै कन्फिडेन्ट फिल भयो, पछि गइसकेपछि चाहिँ के भयो, like it was just for fun?
Fun अब हुन्छ नि, रमाइलो, साथीहरू मिल्ने साथीहरूसँग कुनै एउटा टपिकमा गफ गर्न मन लाग्ने त्यो।
Okay, so you like to socialize more होइन त? अझै अझै गफहरू निस्किन्छ, सो मनभित्र भएको कुराहरू पनि कति प्याच्च भनिहालिन्छ होइन।
हजुर। हजुर।
सो तपाईँको भनाइअनुसार एल्कोहलले चाहिँ हेल्प गर्छ कन्फिडेन्स बुस्ट गर्नलाई हो?
हजुर हजुर, बुस्ट एक्ज्याक्टली गर्छ नै होइन। अनि फर्स्ट टाइम खानेहरूलाई झन् एकदमै धेरै गर्छ।
फर्स्ट टाइम, लाइक फर्स्ट टाइमलाई चाहिँ रियली किक्स देम अफ होइन त, with confidence.
हजुर। हजुर।
Alright Manoj, thank you so much for calling र स्पिडी रिकभरी होस् तपाईँको, टेक केयर अफ योरसेल्फ है त। अलराइट, अर्को कल पनि लाइनमा हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। हेलो
हजुर नमस्ते।
नमस्ते, सुन्नुहोस् न, टेलिभिजन म्युट गरिदिनुहोस् न प्लिज है।
अन्त त्यही उयो त्यो गर्दैछु कि एकछिन ल। यहाँ मेरो सानो नानी।
टन्नै समय छ, मजाले पर्खाउनुहोस्, हामीलाई केही छैन
तपाईँलाई देखिरहेको छु, सबैभन्दा राम्रो पनि हुनुहुँदो रहेछ ह्यान्डसम पनि।
है। धन्यवाद। यो रक्सी खाएर भने त होइन नि मलाई, भर्खर साँच्चीकै भने हो नि।
हो आज रक्सी खाएर तपाईँलाई सम्झेर मैले फोन गरेको क्या।
वा हो, तपाईँको नाम बताइदिनुहोस् त एकचोटि फेरि।
हामी त कोदोको रक्सी।
कोदोको रक्सी खाएर, साँच्चीकै रक्सी खाएरै फोन गर्नु भएको छ कि क्या हो?
हो कोदोको रक्सी खाएर हामी त मातेर अनि मेरो छोरासँग बसेर गफ गर्दै बस्दैछु क्या। अनि तपाईँलाई नि देखेर नि मैले फोन गरेको।
हजुर, एकचोटि नाम बताइदिनुहोस् न यहाँको।
रामकुमारी राई।
रामकुमारी राई। अनि रामकुमारी राई, तपाईँलाई के लाग्छ हुन्छ नि, अब आज हामी रक्सीकै कुराकानी गरिरहेछौँ होइन, सो अब मान्छेलाई चाहिँ रक्सी खाइसकेपछि कन्फिडेन्स बुस्ट हुन्छ जस्तो लाग्छ तपाईँलाई कि के लाग्छ?
हजुर,
होइन ओभर कन्फिडेन्स बनाइदिन्छ वा रिसा बनाइदिन्छ कि त होइन कन्फिडेन्ट ल्याउँछ?
होइन यस्तो हो, मातेपछि होइन,
हजुर
मातेपछि जे पनि हुन्छ, जे पनि बोलिन्छ, त्यो रिस उठ्छ त्यसलाई पनि हानिन्छ होइन।
हजुर हजुर।
तर होइन, अब चाहिँ आज म पर माइती गएको थिएँ कि, हाम्रो धनकुटै माइती होइन,
अनि
त्यहाँ गएको थियो अनि माथि अनि धेरै तपाईँलाई देखेँ, उयोको भन्नुभयो कि रक्सीको विषयमा, अनि त्यही भएर मात्रै मैले फोन गरेँ।
कस्तो मिलेको है आज ठ्याक्कै।
आज उयोको शनिबारको दिन झन् राम्रो।
तपाईँको जिब्रो लडबडिन थाले हो?
छैन छैन, मातेको जस्तो गरेको भएको छ होला अलिअलि।
छैन। ओके, भनिसकेपछि तपाईँको भनाइअनुसार पनि रक्सीले कन्फिडेन्स दिन्छ होइन त मान्छेलाई?
हो नि, हुन त।
ओके ल रामकुमार, म खाँदै खान्न।
तपाईँ चाहिँ कति खानुहुन्छ? ए
तर्सिनु ए भने पत्यार लागेन हौ मैले खाँदै खाँदिनँ भन्दाखेरि।
ए तपाईँ पनि खानुहुन्छ कि सर? ल सरी, ल बाई बाई। मेरो उयो।
हस् ल bye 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 bye. वा okay, before mister Bharat, so हेरौँ को भरतजीसँग कुराकानी गरौँ। हेलो हेलो,
हेलो दाइ, नमस्ते।
हजुर मिस्टर भरत, हामीलाई हजुर नमस्ते मिस्टर भरत, के छ तपाईँको हालखबर?
दाइ नमस्ते। नमस्ते दाइ।
How you?
Just fit and fine, and you?
मेरो पनि एकदम ठिकठाक छ। कुन ठाउँबाट कल गरिदिनुहुन्छ हामीलाई तपाईँले?
म गोठगाउँ मोरङबाट हो दाइ।
ओके, मोरङबाट। अनि के छ मोरङको हालखबर?
एकदम।
ला एकदम भन्दै भरतको कल काटिहालेँ। So Bharat, if you watching please call us again. कहिलेकाहीँ हुन्छ कनेक्सन एरर भइरहेको हुन्छ, सो डिस्कनेक्ट भइदियो। And Ramkumari Rai, thank you so much for calling and entertaining us right in the moment, right? ट्याक्क कस्तो मिल्दिएको तपाईँलाई होइन, खाइराख्नु भएको रहेछ, ओहो यो भाइले त रक्सी कुराकानी गरिरहेको रहेछ, कल गरिदिन्छु यो भाइलाई होइन। I didn't expect this to happen आजको सोमा। I really didn't expect somebody to call when they're having alcohol. ठ्याक्कै टपिक मिल्यो, ठ्याक्कै कल गरिन्छ। I had never expected this. But thank you so much. I love my callers. I love my audience who calls us. यसरी नै right in the moment, living the moment भने जस्तै भयो होइन। सो अर्को कलर पनि आइसक्नु भएको छ। Hopefully he's not drinking or she is not drinking है। हेलो हेलो,
हेलो।
हजुर को बोल्नुभयो, कहाँबाट?
हजुर, म रामेछापबाट छेवाङ लामा बोल्दैछु।
छेवाङ बोल्दै हुनुहुन्छ रामेछापबाट।
हजुर।
अनि छेवाङजी के गर्नुहुन्छ तपाईँ?
हजुर।
हजुर के गर्नुहुन्छ तपाईँ? के पढ्नुहुन्छ, पढाउँदै हुनुहुन्छ वा कुनै पेसामा हुनुहुन्छ, के गर्नुहुन्छ?
म पढ्दैछु।
पढ्दै हुनुहुन्छ। हो कि के पढ्दै हुनुहुन्छ त? फेसबुक?
त्यस्तै हो।
छेवाङ सुन्नुहोस् न, त्यस्तो या हिजो अस्तिदेखि भनेको आन्सर आएन, बोल्न लाग्छ, ठ्याक्कै फोन राखिदिइहाल्ने, कल किन गर्ने है। So yeah, I don't know if that was the drunk dial है, that might be the drunk dial. आज सायद धेरैजनाले कल कान्तिमा ड्रङ्क डायल गर्दैन, just talking about it. And yeah, so there are few mistakes that people do when they are drunk is that अब कतिजनाको चाहिँ बानी कस्तो हुन्छ भने चाहिँ ड्रङ्क डायल गर्ने, lot of people lose the stuff and some excessive money खर्च गर्ने हुन्छ, सो अलिकति के भइदिइहाल्यो भने कन्फिडेन्टली कतै गइदिइहाल्ने होइन। So there were few stories यसरी नै, जस्ट लाइक ह्याङओभर कि मान्छेले कतिखेर कहाँ गयो, कसरी के पार्टी गरे होइन। सो धेरैजनाको लाइफमा त्यस्तो इन्सिडेन्ट्सहरू भएको छ होला, ब्ल्याकआउट्सहरू पनि भएको छ होला धेरैजनाको लाइफमा। So but the main concern today was like, do you think alcohol boost your confidence? त्यो रहेको थियो मेन टपिक। सो धेरैजनासँग कुराकानी गर्दाखेरि चाहिँ almost most of the people what they said was yes, definitely confidence दिन्छ हामीलाई, कन्फिडेन्स बुस्ट गर्छ भनेर भन्नुभएको छ। र I think कहिलेकाहीँ it helps to overcome the fear that lot of people have. त्यही ओभरकम फियर भनेर अघि मैले कुराकानी गरिहालेँ, जस्तो अब it's about stage fear. अब कतिजनालाई चाहिँ maybe facing the crowd or talking to somebody र कुनै कुराहरू चाहिँ मनमा यस्तो राखिरहनु भएको छ कि गुम्साएर राखिरहनु भएको छ, then sometimes if you want to release that out, you take alcohol as in support होइन। सो त्यो एल्कोहलले चाहिँ धेरैजनालाई चाहिँ it's been helping to boost the confidence as well. So guys, callers will still be taking your calls. I still got lot of minutes to take in your calls. So अहिलेको लागि चाहिँ it's time I take commercial break. So आइसकेपछि यहाँको कल्स पक्कै पनि लिन्छु। Numbers are 5192002 र 5192003। अहिलेको लागि heading on for commercial break.
Welcome back after the commercial break. You guys are watching Call Kantipur. So as a धेरै कलेजसँग कुराकानी गरेँ, रमाइलो भयो, एकदम रमाइलो रमाइलो कलेजहरू आउनुभयो। So it is really fun talking to these people र I've got some message on Facebook too, so त्यो पनि म पढि नै हाल्छु। सो वान्स अगेन नम्बर्सहरू दिन चाहन्छु 5192002 र 5192003। We might just be entertaining 2 or 3 calls more, त्योभन्दा बेसी लिन सक्दैनौँ जुन समय रहेको छ त्यो भएको कारणले गर्दाखेरि very few calls and let's read some message है त। सो विनोद सही हो भनेर भन्नुहुन्छ, सही हो के चाहिँ सही हो सर? कन्फिडेन्स आउने कुरा सही हो कि रक्सी खाने कुरा सही हो है? र त्यसै गरी कुमार अभिषेक उहाँ के भन्नुहुन्छ भने एकदम कन्फिडेन्स आउँछ सुजललाई, अनि दिदीहरू चाहिँ छैन नि भन्नुभएको छ। दिदीहरू त्यही कन्फिडेन्स हेर्न जानुभएको छ, कन्फिडेन्स दिन्छै दिँदैन, दिदीहरू खान जानुभएको छ दुइटा दिदीहरू। Just joking, they busy, they working, one is sick, one is working. र त्यसै गरी जर्मन पहाडी उहाँ हाई सुजल भन्नुहुन्छ र ओके सो जीवनले पनि मेसेज पठाउनु भएको छ। So main question is does it give you confidence, does it है? सो I think धेरैजना दिन्छ, धेरैजना दिँदैन होला। अनि some can tolerate, some people just can't tolerate alcohol, धेरैजना त्यस्तो व्यक्तिहरू पनि देखिएको छ होइन। So yeah that is there. अघि मैले भनिहालेँ म I got few stories to share to you guys. So अर्को स्टोरी रहेको छ, this is in Australia. Okay, so first I'll take a caller, त्यसपछि डेफिनेटली अस्ट्रेलियाको स्टोरी सेयर गर्छु। हेलो हेलो,
हेलो दाइ, नमस्ते दाइ।
हजुर नमस्ते, को बोल्नुभयो?
हजुर दाइ, म विशाल शिरेश।
विशालजी कुन ठाउँबाट?
हजुर म गुल्मीदेखि।
गुल्मीदेखि। अनि विशाल के गर्नुहुन्छ यहाँ, पढ्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ?
हजुर सर, यत्तिकै बस्दै सानो सानो व्यवसाय गर्दैछ।
ओके, सो राम्रो चलिरहेको छ व्यवसाय?
अँ सर, ठिक ठिकै छ।
ठिक ठिकै छ ल, आशा गर्छु अझै राम्रो होस् है त तपाईँको व्यापार।
हजुर ल ल हुन्छ।
ल अनि सुन्नुहोस् न, के अरे विशालजी, तपाईँ एल्कोहल खानुहुन्छ, कन्ज्युम गर्नुहुन्छ
अँ दाइ, कहिले कहिले खाइन्छ दाइ।
कहिले कहिले होइन त? सो कहिले कहिले खाँदाखेरि के तपाईँले फर्स्ट टाइम एल्कोहल खाएको अनुभव कस्तो भएको थियो? यहाँलाई कन्फिडेन्स फिल भएको थियो फर्स्ट टाइम एल्कोहल खाँदाखेरि?
अँ दाइ, हल्का त कन्फिडेन्ट फिल हुन्छ।
ओके, के गर्नुभएको थियो तपाईँले फर्स्ट टाइम एल्कोहल खाँदाखेरि, बताउनुहोस् त।
दाइ त्यही त बोल्ने बोल्ने अब।
ओके, सो बोल्नलाई चाहिँ अलिकति साहस आउँछ हो रक्सी खाइसकेपछि?
हजुर हो।
अरू अरू के के कुरामा साहस आउँछ जस्तो लाग्छ यहाँलाई अल्कोहल कन्ज्युम गरेपछि?
हजुर
एल्कोहल कन्ज्युम गरिसकेपछि के कुरा गर्न चाहिँ अझै आँट आउँछ जस्तो लाग्छ यहाँलाई?
हजुर। त दाइ त्यही हो, केही चिज पोजिटिभ पनि छ, केही चिज नेगेटिभ पनि छ दाइ।
देशै हाँकिदिन्छु भने आँट पनि आउँछ है कहिलेकाहीँ?
हजुर।
देशै हाँकिदिन्छु भने आँट पनि आउँछ होला है कहिलेकाहीँ त।
अँ आउँछ।
तपाईँलाई अहिले चाहिँ के के आँट आएको छ ल सुनाउनुहोस्, रमाइलो प्रसङ्ग हो, रमाइलो प्रसङ्गले कुराकानी गरौँ। के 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 आउँछ आँट तपाईँलाई?
हाड त दाइ अब त्यही हो, नाटेको कुरा नाटिन्छ।
ओके, सो यहाँको भनाइअनुसार पनि एल्कोहल खाँदाखेरि चाहिँ डेफिनेटली कन्फिडेन्स बुस्ट हुन्छ हो।
हजुर अँ।
ओके, सो तपाईँलाई चाहिँ कति कति खानुभयो भने चाहिँ ठ्याक्क is good amount of alcohol for you, कति कति पेकसम्म चाहिँ is good for you?
दाइ मलाई त्यही एक दुई प्याक भयो भने दाइ।
अनि त्यति चाहिँ ठ्याक्क कन्फिडेन्ट फिल गराउँछ हो तपाईँलाई त्यति भएपछि त।
हजुर अँ।
ओके, बोल्ने आँट पनि हुन्छ। Thank you Vishal, thank so much for calling. अहिले छुट्टिन्छु, बाई बाई।
दाइ दाइ ल हुन्छ दाइ ल।
हस्, thank you. र अर्को कलर पनि लाइनमा हुनुहुन्छ, हेरौँ को हुनुहुन्छ। हेलो,
हेलो।
हजुर सीतारामजी, के छ हालखबर?
हजुर ठिकै छ सर।
ठिकै छ। ए सरी, शान्तिराम, शान्तिराम, सीताराम भन्नु शान्तिराम,
शान्तिराम शान्तिराम।
शान्तिराम। अनि कतिको शान्त स्वभाव छ तपाईँको कि छँदै छैन?
एकदमै शान्ति छ भन्नुपर्छ।
हो, ठ्याक्क नाम अनुसार तपाईँको स्वभाव पनि त्यस्तै भएपछि हुर्किँदा हुर्किँदै।
त्यस्तो हो।
ओके, सो सुन्नुहोस् न, आज हामी रक्सीको बारेमा कुराकानी गर्दैछौँ, एल्कोहलको बारेमा कुराकानी गर्दैछौँ होइन। सो एल्कोहलले तपाईँलाई कन्फिडेन्ट बनाउँछ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर हजुर।
एल्कोहलले क्या तपाईँलाई कन्फिडेन्ट बनाउँछ? रक्सी खाइसकेपछि एउटा व्यक्तिमा अलिकति कन्फिडेन्स बढ्छ जस्तो लाग्छ तपाईँलाई?
ए त्यस्तो छैन छैन।
छैन, लाग्दैन तपाईँलाई?
अँ लाग्दैन त्यस्तो।
अहिलेसम्म खानु भएको छ कि छैन रक्सी?
हजुर।
एल्कोहल खानु भएको छ तपाईँले अहिलेसम्म कि छैन?
छैन छैन।
छैन, छुनु नै भएको छैन अहिलेसम्म पनि एल्कोहल, सुँग्नु पनि भएको छैन
हजुर।
अहिलेसम्म, सुँग्नु पनि भएको छैन एल्कोहल।
अहिले सुनेको छैन दाइ मैले।
ओके, सो अब खानु भएको छैन भने त कसरी सोध्ने होइन। सो अब यहाँको भनाइ पनि के छ भने चाहिँ एल्कोहल खायो भने चाहिँ अब कन्फिडेन्स आउँछ कि आउँदैन, त्यो मेन क्वेसन।
हजुर
अब तपाईँले आउँदैन भनेर भन्नुभयो होइन त,
हजुर
तपाईँलाई चाहिँ के गर्यो भने कन्फिडेन्स फिल हुन्छ आफूमा भन्नुहोस् त। तपाईँले चाहिँ अब एल्कोहल खानुहुन्न तर कसरी आफूले आफूलाई बुस्ट गर्नुहुन्छ भन्नुहोस् त कन्फिडेन्ट फिल गर्नलाई? अब कहिलेकाहीँ केही काम गर्नलाई अलिकति साहस पनि चाहिरहेको हुन्छ, करेज चाहिरहेको हुन्छ होइन, कन्फिडेन्ट पनि फिल हुनुपर्ने एट the same time हुन्छ।
हजुर।
So how do you collect this, कसरी कसरी गर्नुहुन्छ तपाईँ चाहिँ?
त्यस्तो मलाई लाग्दैन सर।
हजुर, तपाईँलाई त केही पनि लाग्दैन रहेछ होइन, जति खाए पनि लाग्दैन।
हजुर। खासै खासै त्यस्तो इन्ट्रेस्टै हुँदैन sir.
Okay, alright, so Shantiram, thank you so much for calling. यसलाई छुट्टिन्छौँ है त।
हस् हस्, लजाउँदै हुनुहुन्थ्यो भने सायद अब some people they don't open up, but yeah, भनिहालेँ आजको धेरैजना callers, maximum callers said yes definitely boost गर्छ। र सबैजनाले के भन्नुभयो भने चाहिँ जुन चाहिँ मैले फर्स्ट टाइम खाएको एक्सपिरियन्स थियो, त्यो फर्स्ट टाइमले चाहिँ मलाई फर्स्ट टाइमको एक्सपिरियन्स वाज एकदमै कन्फिडेन्टवाला फिल भएको चाहिँ धेरैजनाको फर्स्टको थियो भनेर भन्नुभयो। I don't remember when I had first consumed alcohol होइन, सो मलाई चाहिँ थाहा छैन, and I don't even know if I really felt confident not, because I really have no idea about that, I can't remember though है। सो अहिलेको लागि अर्को लास्ट कलर, सो लास्ट अर्को होइन लास्ट कलर आजको लागि। हेलो हेलो,
हजुर नमस्ते,
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
म पास्टरबाट खुसी यमुना विष्ट बोलेको।
खुसीजी, कुन ठाउँबाट?
म पास्टरबाट।
पाँचथरबाट। अनि खुसी के गर्नुहुन्छ तपाईँ?
म स्टडी हो।
स्टडी हो? कति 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 लेभलमा पढ्नुहुन्छ?
अहिले 11मा हो दाइ।
क्लास 11मा। सुन्नुहोस् न, आजको हाम्रो क्वेसन थाहा छ तपाईँलाई कि थाहा छैन?
भर्खर हेरिरहेको छु, खासै त्यति धेरै थाहा छैन।
ओके, सो आजको मेन क्वेसन चाहिँ के थियो भने लाइक एल्कोहलकै बारेमा कुराकानी गरिरहेको थियौँ होइन। सो मेन प्रसङ्गै के थियो भने एल्कोहल खाइसकेपछि कोही मान्छेलाई कन्फिडेन्ट बनाउँछ कि बनाउँदैन, तपाईँलाई के लाग्छ? You must have seen some people होला होइन, कसैले देख्नु भएको छ होला रक्सी खाएको मान्छेलाई, तपाईँले टेस्ट गर्नुभएको छैन फेरि छुट्टै कुरा हो होइन।
हजुर।
सो के लाग्छ तपाईँलाई, एल्कोहल खाइसकेपछि मान्छेमा कन्फिडेन्स बढ्छ कि बढ्दैन?
मलाई चाहिँ बढ्छ नै जस्तो लाग्छ, किनभने मान्छेले बढ्छ होला र त युज गर्छ नि जस्तो लाग्छ क्या।
ओके ओके, सो बढ्छ कन्फिडेन्स हो। सो धेरै खायो, धेरै खाएपछि फेरि बेसी नै बढ्छ कन्फिडेन्स फेरि
हजुर।
है। So yeah, that is the main question. So खाइसकेपछि बढ्छ, राइट खुसी?
हजुर हजुर।
ओके, सो यहाँले अहिलेसम्म खानु भएको छ कि छैन? Have you tried alcohol or not?
छैन भन्नुपर्छ दाइ।
छैन भन्नुपर्छ भन्नाले के बुझ्ने हामीले, भनेपछि छ कि छैन?
खाएकै छैन भन्नु पर्यो।
Okay, so thank you so much for calling us Khushi है त। सो पढ्दै गर्नुहोस्, राम्रोसित पढ्नु होला and take care of yourself. अहिले हामी छुट्टिन्छौँ है। Okay, that was Khushi and I think मैले पनि बिदा माग्ने बेला भइसकेको छ अलमोस्ट। सो गाइज या अब म पनि कार्यक्रमबाट बिदा माग्न चाहन्छु। All I'm saying is that whenever you drink, please be responsible, take care of yourself. र अब हो काठमाडौँमा धेरै समस्या के छ भने ड्रिङ्क एन्ड ड्राइभको धेरै समस्या छ, बेला बेलामा एक्सिडेन्ट्सहरू पनि हामी देखिरहेका हुन्छौँ भने धेरैले ज्यान पनि गुमाउनु भएको छ because of drink and drive, right? So always be very cautious and take care of yourself because it's not only whom you, तपाईँ मात्र आफै हर्ट हुने होइन, धेरैजना पनि इन्जर्ड पार्न सक्नुहुन्छ तपाईँले पनि drink and drive. So please do not drink and drive and yes, please drink responsibly, sensibly है। So that is the thing. So अहिलेको लागि चाहिँ कार्यक्रमबाट छुट्टिन चाहन्छु and all I want to say is that have an amazing weekend everybody and I'll see you tomorrow.